साथीहरू, म चाहिँ गाउँबाट फर्केँ। यहाँबाट चाहिँ हिमाल पनि देखिन्छ नजिकै।
नमस्कार हजुर, नमस्कार।
तर पहिले जस्तो मान्छे चाहिँ अब हिँड्न छोडेछ। अब सबै गाडीले गर्दाखेरि घाम पनि लागेको छैन, एकदम बादल लागिरहेको छ। हेलो साथीहरू, welcome to my भ्लग। यहाँहरू खबर के छ? एकदम कुशल हुनुहुन्छ भन्ने आशा छ। र आजको भिडियो चाहिँ के हुन्छ भनेर हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइट देखेर थाहा पाइसक्नु भन्ने मलाई लाग्छ। र पनि आज म तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। हेर्नुहोस्, म चाहिँ ठुलो डाँडामा छु, अग्लो डाँडा। योभन्दा ठुलो अग्लो डाँडा चाहिँ उहाँनिर पर्छ हो। तर म चाहिँ यो पनि ठुलो डाँडा छु। यो डाँडालाई चाहिँ काठमाडौँ डाँडा भन्छ। चारैतिर हेर्नुहोस्। म चाहिँ गाउँबाट फर्केको छु। हजुरहरूलाई गाउँको भिडियो पनि धेरै देखाउन पाइनँ, तर पनि म यो फर्केको भिडियोहरू चाहिँ हजुरहरूलाई सामु राख्दैछु। मन पराउनुहुन्छ भन्ने आशा छ र आशाको साथ भिडियो बनाएको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। म चाहिँ गाउँबाट फर्किसकेर आधी बाटो, आधी समथिङ आधी बाटोमा छु। उता गाडीबाट गएको भए पनि हुन्थ्यो, तर म चाहिँ अब हिँडेरै जानु राम्रो लागेर म चाहिँ हिँडेरै आएँ। यतापट्टि पनि रोड छ, रोड त नभएको होइन, रोड पनि छ। यता चाहिँ अलिक गाडी चल्दैन, त्यही भएर हिँड्नुपर्छ, कुनै कुनै टाइममा मात्रै चल्छ। यहाँहरूलाई हिँडेको बाटोको मनोरम दृश्य साथै आफूलाई पनि हिँड्न अलिक राम्रो लागेकोले म चाहिँ हिँडेरै झरेको छु। त्यही हो साथीहरू। अनि पानी पनि भर्खर भर्खर भन्दाले पनि योभन्दा 4-5 घन्टा पहिले आएर उग्रेको छ। हेर्नुहोस्, यतातिर चाहिँ पुरै यो तुवालो लागिरहेको छ, तुवालो यो कुहिरो लागिरहेको छ। यहाँबाट चाहिँ हिमाल पनि देखिन्छ नजिकै, तर अहिले चाहिँ यस्तो यो बादल लागेर नदेखेको। अग्लो डाँडा छ यो चाहिँ, हेर्नु कति गहिरो पहाड छ, तर क्यामेरामा मात्रै नदेखेको यसरी अग्लो पहाड छ। अनि म चाहिँ घरबाट छिटै नै झरेँ, के भन्छ अरे, उता गाडीबाट गएको भए झनै छिटो हुन्थ्यो, तर म चाहिँ हिँडेर आएँ। एक्लै छु अहिले त, कोही साथीहरू त्यही अगाडि गइसक्नुभयो। तर पहिले जस्तो मान्छे चाहिँ अब हिँड्नु छोडेछ। अब सबै गाडीले गर्दाखेरि गाडीमा जान्छ मान्छेहरू चाहिँ, त्यही भएर पहिले जति चाहिँ मान्छेहरू भेटिँदैन अहिले। र पनि कोही कोही चाहिँ हिँड्नुहुन्छ। र यतातिर हेर्नु, यो डाँडातिर एकदम रमाइलो छ, चिसो हावा एकदम सरर, सबै जङ्गलहरू पनि पलाइसकेर एकदम रमाइलो भएको छ अहिले चाहिँ। यतातिर हेर्नुहोस् ल, यहाँहरूलाई पुरै भिडियोहरू त देखाउन पाएन, तर पनि म बाटोको भिडियोहरू नि अवश्य देखाउँदैछु र माया गर्नुहुन्छ भन्ने आशा छ। हाम्रो घरबाट चाहिँ हिँडेर चाहिँ टाढा जाने हो भने चाहिँ गाडीसम्म आउनुको लागि चाहिँ नजिकै छ, तर पनि हिँडेर यो म आएको बाटो जाने हो भने चाहिँ अलिक लामो समय लाग्छ। म चाहिँ हिँडेर जान्छु, अब फर्किने पनि होइन, त्यही भएर फर्किने होइन भन्नाले भरे फेरि फर्किने होइन, त्यही भएर म चाहिँ हिँडेरै आएँ। टक्कसँगले एकदम एक्लै शीतल छ, यी घाम पनि लागेको छैन, एकदम बादल लागिरहेको छ। त्यस्तै छ साथीहरू। यहाँबाट हिमाल पनि देखिन्थ्यो, तर अहिले चाहिँ बादल रहेछ, त्यही भएर देखिएन। अब म चाहिँ गाडीमा आएन, म चाहिँ हिँडेरै आएँ। अब चाहिँ भिडियो निरन्तर ल्याउने छु, साथ सपोर्ट गरिदिनु होला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र दिनुहुन्छ भन्ने आशा छ। र म निरन्तर भिडियो अब चाहिँ ल्याउने छु। साथीहरू, कस्तो लाग्छ भिडियो है? पहिले चाहिँ यतातिर बाटो बनेको थिएन, हिँड्नु पनि धेरै अप्ठ्यारो थियो, तर अहिले चाहिँ बाटो रोडहरू बनेर हिँड्नु एकदम सजिलो छ। कहिलेकाहीँ गाडी चल्छ, उताबाट गएको भए चाहिँ उता चाहिँ रेगुलर नै गाडी चल्छ। पाहाडमा भए पनि अहिले पाहाडतिर नि चारैतिर रोडहरू बनिएर एकदम सजिलो भएको छ मान्छेहरूलाई हिँड्नको लागि, बजारसम्म पुगेर आउनको लागि एकदम सजिलो छ। र यताबाट पनि रोड छ, हिँड्नलाई चाहिँ एकदम सजिलो नै छ अहिले। अनि यस्तै छ यतातिरको हालखबरहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो अब छोटो नै हुन्छ होला मलाई लाग्छ, मसँग समय पनि छैन, म हिँड्दा हिँड्दै बनाएको भिडियो यो पनि। र घरको भिडियो थोरै क्लिप पनि राखेको छु, त्यो पनि हेर्नुहुन्छ भन्ने आशा छ। यहाँ चाहिँ हाम्रो बुबा आमा हुनुहुन्छ है। बुवा चाहिँ अलिकति बिरामी हुन्छ, त्यही भएर कुकुरको भएर।
ल ल ल ल ल, नमस्कार हजुर, नमस्कार।
आमा?
धन्यवाद छ हजुर।
आमा चाहिँ के नभन्नु नि, हेर्नु न यता।
लामो माथि माथि।
बुवा मम्मी पनि देखिहाल्नुभयो। एक दुईजना साथीहरू आउँदै पनि हुनुहुँदो रहेछ, त्यहाँ तल देखिँदैन होला, आउँदै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। म चाहिँ आज घरबाट पनि ढिल ढिलै हिँडेको, अनि सबै कुराहरू मिलाएर छिटै फर्केँ। अब तल झरेर पनि अब कम्प्युटर क्लासहरू लिनु, यताउता अब फाल्टो कोर्सहरू पनि लिनुपर्छ। अब कति मलाई लाग्छ 4 देखि 6 महिना जति बिदा हुन्छ होला। यो बिदामा अब केही कोर्सहरू गर्दै त्यतिको टाइम किन बर्बाद गर्नु। अहिले फेरि यो कम्प्युटर भन्ने चाहिँ आवश्यक छ, हजुरहरूलाई थाहै होला। अहिले टेक्नोलोजीको जमाना भएर हरेक क्षेत्रमा चाहिँ कम्प्युटरको सर्टिफिकेट चाहिँ माग्छ, त्यही भएर म चाहिँ कम्प्युटर कोर्स लिन्छु। यो मान्छेहरूले कति व्यक्तिहरूले चाहिँ एसईई दिएर पनि लिन्छ, तर मैले चाहिँ एसईई दिएर चाहिँ लिइनँ, फाल्टै अरू कुराहरू गरेँ र म चाहिँ अब +2 दिएर लिँदैछु। अनि साथीहरूले चाहिँ कहिले लिनुभयो यसो कमेन्ट गर्नुहोला। अनि यसको महत्त्वपूर्णता कति छ भनेर त कति व्यक्तिहरूलाई थाहा होला, जस व्यक्तिको जीवनमा चाहिँ यो कुराहरू आइपरेको छ। त्यही भएर म चाहिँ लिन्छु। घाम पनि लाग्ला लाग्ला जस्तो भइरहेको छ, तर लागेको छैन, एकदम पानी आउला जाउला जस्तो पनि भइरहेको छ। म चाहिँ ठुलो डाँडामा छु, काठमाडौँ डाँडा भन्छ यसलाई चाहिँ। यहाँबाट चाहिँ हिमालहरू पनि देखिन्छ, हजुरहरूलाई अघि नै भनिसकेँ। योभन्दा ठुलो डाँडा चाहिँ यहाँनिर छ। यतातिर चाहिँ बाटो अझ पनि खनिरहेको छ, पानी आए पनि एकदम बाटो खन्ने कार्यक्रमहरू चाहिँ हुने भइरहेको छ। हामीतिर चाहिँ भइसकेको, अर्को नयाँ ठाउँतिर चाहिँ ट्र्याक खन्दै हुनुहुन्छ। यतातिर पानी आए पनि कामहरू चाहिँ भइरहेको छ, पानी रोकेको छैन, राति मात्रै आइरहेको छ पानी चाहिँ, दिउँसो आएको छैन। त्यही भएर पनि काम एकदम रेगुलर भइरहेको छ। यस्तै छ साथीहरू यताको भिडियोहरू चाहिँ भन्नुपर्दाखेरि। अब तल झरे पनि त्यहाँ तल झरेपछि पनि त्यहाँको भिडियोहरू चाहिँ ल्याउने छु। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला र एकले अर्कालाई साथ सपोर्ट गर्दै अगाडि बढौँ। हामी सानो सानो युट्युबर साथीहरू चाहिँ यो भिडियो बनाउनुको खास पर्पोज भनेको चाहिँ यो आफूलाई पछि सम्झनाको निम्ति हुन्छ र हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने छ। अनि त्यही हो यो भिडियोको उद्देश्य भनेको चाहिँ, अन्यथा नसोचिदिनु होला। अब म चाहिँ अगाडि जान्छु यो बाटो। गाउँको भिडियो धेरै देखाउन पाइएन र पनि एउटा भिडियो हालेको छु, यदि हेर्नुभएको छैन भने योभन्दा माथि भिडियो छ, कृपया हेरिदिनु होला। र यो भ्लग चाहिँ म बाटोको र घरको पनि थोरै क्लिप जोडेर बनाएको छु, मन पराउनुहुन्छ भन्ने आशा छ। र अब चाहिँ म अगाडि जान्छु र त्यतातिरको भिडियोहरू पनि हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ चारैतिर एकदम घाँसहरू पलाएर हरियाली एकदम सुन्दर भइसकेको छ, जङ्गलहरू पनि। अब चैत वैशाख जेठ भनेको चाहिँ पत्ता झर्ने समय भएको कारणले गर्दाखेरि सबै एकदम पत्ता नभएर एकदम रुखो हुन्छ। तर अब त जेठ असार लाग्ने बेला भइसक्यो, लागि पनि सक्यो जेठ त। त्यही भएर एकदम चारैतिर हरियाली एकदम सुन्दर। हेर्नुहोस्, हजुरहरूलाई अघि पनि देखाएँ। गाउँमा बस्नु र यसरी जङ्गलमा बस्नु चाहिँ फाल्टै रमाइलो हुन्छ, किनभने यति हरियाली शान्त वातावरण आनन्दको हुन्छ। त्यही भएर एकदम रमाइलो लाग्छ मलाई चाहिँ गाउँमा बस्नु। हजुरहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। म चाहिँ आधी बाटोभन्दा पनि धेरै आइसकेँ, नजिकै छु। अब चाहिँ पुग्नको लागि धेरै टाढो छैन। पुगेपछि पनि त्यहाँको भिडियो पनि हजुरहरूलाई समय भयो भने देखाउने छु, समय अनुकूल त्यहाँको वातावरण रह्यो भने र बनाउन पाएँ भने। र हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, आशा छ राम्रो लागिरहेको छ। र त्यहाँको भिडियो पनि हजुरहरूलाई देखाउने छु। अब चाहिँ यहाँबाट हिँडेर छिटै पुगिन्छ, आधी घन्टा जतिमा पुगिन्छ। त्यहाँदेखि चाहिँ फेरि गाडीमा जाने हो। अनि म चाहिँ यताबाट हिँडेर आउनु कारण भनेको चाहिँ अघि हजुरहरूलाई भनिहालेँ, हिँडेर आउनु मलाई चाहिँ रमाइलो लाग्छ। फेरि अहिले एकदम हरियो वातावरण, हरियो वन जङ्गल छ। भिडियो हजुरहरूलाई मनपर्छ भन्ने आशा छ मलाई। यहाँको कुरा चाहिँ यस्तै छ साथीहरू। अब बाँकी कुराहरू चाहिँ अगाडि बाटोमा जाँदाखेरि हजुरलाई भन्ने छु र त्यहाँको भ्यूहरू पनि देखाउने छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ओके, अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ र म चाहिँ हिँड्दैछु। साथीहरू, म चाहिँ गाउँ छोडेर म चाहिँ गाउँबाट फर्किँदैछु। म चाहिँ हिँड्दैछु। यतातिरको बाटो चाहिँ यस्तै छ, हेर्नु राम्रै छ, बिग्रेको त छैन पानीले गर्दाखेरि पनि, तर पनि राम्रै छ। यस्तै हो साथीहरू, गाउँघरतिरको बाटोहरू राम्रै भन्नुपर्छ, खासै त्यति धेरै पनि बिग्रेको छैन, राम्रै छ। अटोहरू पनि चल्छ, के नचल्नु। यतातिर चाहिँ ठुलो भिर छ, यतातिर पनि पहाड यति ठुलो छ। यसरी बिच बाटोबाट नै काटेर चाहिँ यहाँ चाहिँ रोड बनाएको छ। हेर्नुहोस् त कति खतरा चट्टान छ, चट्टान चाहिँ धेरै छ र पनि अहिले मेसिनले गर्दाखेरि सबै काम गर्न चाहिँ एकदम सहज भएको छ। मैले चाहिँ एउटा झोला बोकेको छु र हातमा एउटा ब्याग छ, अनि टक्क म चाहिँ हिँडिरहेको छु र हजुरहरूलाई पनि यो भिडियो बनाएर देखाइरहेको छु।
र आफूलाई पनि पछि सम्झनाको निम्ति हुन्छ भनेर यो भिडियो चाहिँ मैले बनाएको छु। बाटो अगाडि यस्तो छ, धेरै घुम्ती छ पहाडमा। अब यस्तो त अभियसली हुने भइगयो। पुरै यतातिर चाहिँ पछाडिको साथीहरू चाहिँ अगाडि गइसक्नु भयो, म चाहिँ हिँड्दैछु एक्लै। नजिकै हुनुहुन्छ साथीहरू पनि, सायद मलाई लाग्छ पछाडिबाट पनि अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। अब केही छैन, नजिकै छ। अनि यस्तै छ गाउँघरतिरको भ्लग साथीहरू, यस्तै छ। म चाहिँ घरमा पनि धेरै समय बसिनँ र तलतिर झरेको छु र छिटै फेरि घर फर्किन्छु भनेको छु। अब के हुन्छ हेरौँ, अब समय अनुकूल भयो भने चाहिँ छिटै फर्किन्छु र फेरि आएर गाउँको भिडियोहरू यहाँहरू सामु राख्नेछु। अनि मन पराउनुहुन्छ भन्ने आशा छ। यतातिर हेर्नुहोस्, पुरै घुमाउरो बाटो, अघि हजुरहरूलाई भनिहालेँ, एकदम खुर्कोटको बाटो जस्तो छ। सानो झोलाको भारी छ, त्यही भएर एकदम म पसिनै पसिना भइसकेको छु साथीहरू। यतातिर पनि यति ठुलो जङ्गल छ, धेरै जङ्गलकै जङ्गलको बिच भएर म चाहिँ जाँदैछु एक्लै पनि नभनौँ, फेरि अगाडि साथीहरू पनि हुनुहुन्छ। हिँड्नु चाहिँ यसरी हिँडेपछि एकदम कार्डियोभास्कुलर चाहिँ एकदम तन्दुरुस्ती हुन्छ हेल्थ अनुसार चाहिँ। बाटो चाहिँ एकदम ओह्रालो, पानीले गर्दा थोरै थोरै बिग्रेको पनि छ, तर यतिको थोरै नै बिग्रेको, पहिले चाहिँ योभन्दा धेरै पनि बिग्रिन्थ्यो, तर अब चाहिँ निरन्तर बनाएर यतिको ठिकै छ, राम्रै हो, बिग्रेको छैन। ओहो गर्मीले मारे बा। यस्तै छ साथीहरू, र भिडियो मन पराउनु भयो भन्ने आशा छ। एकदम नेचुरल हरियो हराभरा वातावरण। घाम पनि अब चाहिँ कडै लाग्न थालिसकेको रहेछ जस्तो लाग्यो मलाई, गर्मी पनि बढ्न थाल्यो। हेट गर्मी भो गर्मी भो गर्मी भो, एकदम घुम्ती घुम्ती वातावरण। पछाडि हेर्नुहोस्, पुरै ठुलो भिड छ यहाँ चाहिँ। घामले गर्दा क्यामेरा पनि टल्केको होला, घाम पनि अब त कडै लाग्न थालिसक्यो। चारैतिर जङ्गल, यतातिर चाहिँ यो अलिक तल तलको मान्छेहरूले बाइकमा घाँस पनि काट्न आउँदो रहेछ अहिले चाहिँ। अनि यहाँबाट यति टाढाबाट काटेर बाइकमा अहिले रोड बन्ने कारणले गर्दाखेरि यतातिरबाट घाँस काटेर पनि लान्छ। साथीहरू अब त आइपुग्न पुग्न पनि आँटिसक्यो र नजिक नजिकै छु अब चाहिँ।
A few moments later.
Finally साथीहरू म चाहिँ आइपुग्न आँटेँ, अब नजिकै छ। आजको भिडियो चाहिँ सर्ट छ, अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र मन परेमा लाइक कमेन्ट्स र सेयर पनि गरिदिनु होला। र भिडियो चाहिँ आजलाई यति नै, अब चाहिँ घर पुगिसकेपछि भिडियो हजुरहरूसम्म ल्याउने छु। आजलाई चाहिँ भिडियो यति नै, सर्ट छ, हेरिदिनु होला। ओके,